मेरो नयाँ पार्टी हो, मेरो त सम्लग्नता छैन होला त्यहाँनिर भनेर ढुक्कले नबोल्नु होला। पहिले कुमार राईसँग फाइल अहिले जुनै पार्टी कुनै न कुनै यो कोही यहाँ चोखो छैन, सब पार्टी छ मिसेको छ, सबै पार्टी मिसेको छ।
जस्तै
त्यसै कारणले म के भन्छु भने
जस्तै एउटा कुरो।
यति बेला हामी यो जुन बोर्डमा उभिएका छौँ, यहाँ चाहिँ बोर्डमा लेखेको छ चुलाचुली गाउँपालिका इलाम भनेर भवन निर्माण स्थल भनेको। यो चाहिँ चुलाचुली गाउँपालिकालाई स्वामित्वमा दिइसकेको 5 वर्ष भयो, 10 वर्ष भयो भन्ने कुराहरू छ। यो जग्गा चाहिँ चुलाचुली गाउँपालिकालाई स्वामित्वमा लिएर पनि यहाँ चाहिँ मालपोत र नापिका शाखा आउनुपर्ने भन्ने छ, काम भएन भन्ने कुरो आम जनताको गुनासो छ। सर, यो जुन अहिले जुन हामी छौँ पृष्ठमा देखिएको जग्गा चाहिँ त्यही हो।
हजुर,
यो चाहिँ एकचोटि केन्द्रमा पनि पुगिसकेको यो विषयवस्तु र यो त्यहाँ केन्द्रमा गएर चाहिँ फाइल अड्क्यो, किन अड्क्यो थाहा भएन। तर उता इलाम जिल्ला मालपोतले चाहिँ के भन्छ भने यो हुनपर्छ, यो सम्भव छ, पालिकाले यो के अरे निर्णय गरेर चासो देखायो भने हुन्छ भन्छ सर।
यो अहिले सङ्घीयता हो। सङ्घीयता भनेको जनतालाई सुविधा दिनको निम्ति बनाएको हुन्छ, तर हाम्रो देशमा चाहिँ सङ्घीयता भनेको जनतालाई दुःख पीडा समस्या दिनका लागि रहेछ है। अहिले उहाँले भन्नुभयो, के भन्नुभयो भन्दाखेरि जहिले पनि पार्टीहरू आउने चुनावको बेलामा आइसकेपछि चाहिँ के हो भन्दाखेरि म चाहिँ खालि मालपोत कार्यालय ल्याउँछु अरे क्या, मालपोत कार्यालय जुनै पार्टीले पनि मालपोत कार्यालय ल्याउँछु भनेर एजेन्डा बनाउँदो रहेछ। अनि उनीहरूले नल्याउनुको कारण चाहिँ के रहेछ भन्दाखेरि यहाँ चुलाचुलीको जनताहरूलाई चाहिँ जति झुक्काउन सकियो, जति छक्काउन सकियो त्यति हामीलाई विश्वास गर्छ, भोट दिन्छ भनेर बुझेको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ यहाँ चाहिँ मालपोत कार्यालय नलिएको रहेछ भन्ने कुरो चाहिँ बुझ्यो। यहाँबाट लगभग 100-150 किलोमिटर माथि इलाम पुगेर जग्गा पास गर्नुपर्ने अवस्था छ। यो भनेको दमकको नजिक हो होइन, यति घना बस्तीमा उता हरेक चिज गर्न माथि पुग्दाखेरि के हो भन्दाखेरि राज्यले यसको यो काम गर्नुपर्छ र यो जुन तपाईँहरूको च्यानल मार्फत हामीले बोलिरहेका छौँ र यो अब हामी निरन्तरता दिनेछौँ होइन।
किता काट्नु गर्ने इलामै पुग्नु पर्यो, रोका गर्नु
जनतालाई यसरी दुःख दिन पाइँदैन, यस्तो अपराध काम गर्न पाइँदैन। के मैले चाहिँ के भन्ने गरेको छु भने जुन पार्टीका शीर्ष नेताहरूलाई हामीले जिताएर पठायौँ, जसले यो देश चलाउँदैछ, तिनीहरू भनेको जति हामीलाई दुःख पीडा समस्या दिन्छ त्यति उनीहरू चाहिँ धर्म सम्झन्छ क्या। त्यही कारणले यो अब हामी जनता लाटा छैनौँ, जसरी हुन्छ यहाँ चाहिँ छिटो भन्छ छिटो मालपोत कार्यालय चाहिँ सरकारले स्थापना गर्नु पर्यो, बनाउनु पर्यो। यो दुःख दिने काम नगर्नु होला, मेरो अनुरोध छ।
यो चाहिँ जुन जग्गा छ नि सर, यो चाहिँ कस्तो टुडी खेल भएको छ क्या। आज हरेक अघि हजुरले भने जस्तै हरेक पार्टी आउँछ यहाँनिर मालपोतै ल्याउँछौँ भन्छन्। यो 10 वर्ष भइसकेको यो पीडा जनताले भोगेको होइन, एउटा
हजुर,
7 वर्ष, 7 वर्ष हो।
टुडी खेल भयो होइन। यो स्थितिमा आज यो जग्गा हुँदै गर्दाखेरि अनि केन्द्रसम्म पुगेर अड्किने कुरा, फेरि पालिकाले पनि आफ्नो स्वामित्वमा जति गर्नु सक्थ्यो त्यो पनि नगरेको भन्ने कुराहरूमा छ। यसको पछाडि भनेको चाहिँ सबैभन्दा पहिला त स्थानीय सरकारले नै चासो दिनु पर्यो होला नि त होइन?
होइन, स्थानीय सरकारले चासो नदिनेको कारण के हो हामी सोध्न पनि सक्छौँ होइन। स्थानीय सरकारले अब माथि केन्द्रसम्म कागज पुग्यो भने स्थानीय सरकारले किन रोक्छ होइन? कारण के हो भनेपछि अब जनताहरू बुझ्ने दिन आयो है, जनतालाई अहिलेसम्म उल्लु बनाउने काम गरिरहेछ, त्यो कारण यिनीहरू चाहिँ म अपराधी हो भनेर भन्ने गरेको छु कि सिधा सादा जनताहरूलाई यसरी उल्लु नबनाउनु है।
हो, स्थानीय हिजो स्थानीय त
जुन दिन हामी गल्ती भेट्छौँ नि, प्रमाणसहित भेट्छौँ नि, त्यो दिन जनताहरूले तपाईँहरूलाई यो ठाउँबाट खेद्नेछ है, लाटा नसम्झनु होला
हिजो प्रेमदीप लिम्बूज्यूको पनि एजेन्डामा चाहिँ यो मालपोत परेको छ, के भन्नुहुन्छ?
छ। उहाँको म चाहिँ के भन्छु भने यी बुढा युवा जसलाई बुढाहरूलाई जिताएर पठाउँ उनीहरूले काम गर्दैन, अब युवाहरू निस्किनुपर्छ भनेर चाहिँ मैले उहाँलाई साथ दिएको र उहाँले नगरेको खण्डमा यसको निम्ति हामी कहाँ गएर बोल्नुपर्ने, आवाज उठाउनु पर्ने त्यहाँ हामी पुग्छौँ, बिर्सिँदैनौँ, बिर्सिनेवाला छैनौँ।
बिर्सिनुहुन्न। हुन्छ, यहाँ अहिले कुमारजीको हातमा एउटा फाइल पनि छ, यो सिमली काण्ड यहाँनिर चुलाचुलीको साह्रै
हजुर,
होइन होइन होइन, एकछिन एकछिन एकछिन, केही साथीभाइले मलाई यहाँ बौला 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 भन्छ।
यो एक
अब यहाँ जम्मा जम्मी सिमल रोप्ने 2200-2300 जना छ सर। यहाँ सर जम्मा दुईजनाले मात्रै पाएको, त्यो पनि जनप्रतिनिधिले मात्रै, उहाँले पनि नरोपी पाएको छ।
अब
सिमल रोपेर पाएको भए ठिक हुन्थ्यो, नरोपी पाएको छ। म बौला हो कि के हो हजुरले एकचोटि विचार दिनुहोस् न।
होइन, यहाँ चाहिँ के छ भन्दाखेरि सिमल तरुण 48 लाख ए 24,86,400 होइन, 2,79,900, 2,79,000 भनेपछि यहाँ चाहिँ के रहेछ भन्दाखेरि अब यी दुईजनाले यो चाहिँ सिमल तरुण कृषक समूहले 24,86,400 होइन निकालेकोमा
चारमा त जम्मा चार होइन होइन, दुईजनाले 2 लाख कति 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 होइन 6 लाख जति झिक्यो, अरू पैसा फिस गरेर भन्नु न।
2 लाख 4 लाख लगभग 5 लाख 6 लाख मात्रै भयो भनेपछि होइन तपाईँले एकदम सही कुरो गर्नुभयो।
म बौला हो कि होइन रहेछ भन्ने कुरा हजुरलाई यसो ध्यान
अब यी दुईजनाले 2,79,000 2,79,000 पाए भन्नुभएको छ, मुना भट्टराई र आकाश जबेगुले होइन, र बाँकी यो दुईजनाले चाहिँ के गरे भन्दाखेरि नरोपी पनि पाए होइन, नरोपी
पाए, अरू पैसा फिस लेबे। हजुर उहाँ होइन होइन, उहाँले रोपेको छ 3-4 कट्ठा, 3-4 कट्ठा रोपेको छ।
ए
आकाश जबेगु र मुना भट्टराई चाहिँ को भन्नुभयो?
आकाश जबेगु भनेको वडा अध्यक्षको भाइ र मुना भट्टराई भनेको वडा सदस्यको श्रीमती।
कृषकहरू। ए
ए
पैसा पाउनेले के अरे सिमल त रोपेको थिएन भन्ने कुरा।
होइन, 45 कट्ठा रोप्यो भनेको छ,
45 करोडको रोपे भनेको छ, तर ए भनेपछि यहाँ 45 45 कट्ठा रोपेको देखाइएछ।
तर उहाँले चाहिँ 3-4 कट्ठा भन्दा रोपेको छैन। 45 कट्ठा त जग्गा पनि त हुनु पर्यो होला नि त उहाँहरूको भन्ने।
यो नीतिगत भ्रष्टाचार हो होइन। यो चाहिँ के हो भन्दाखेरि अब जस्तै यहाँ चाहिँ के हो भन्दाखेरि
यहाँ चारको यो चुलाचुली चारको यो फाइलै छ, यी 3 को 4 उता छ।
बुझ्यो,
यी यहाँ कर्मचारीहरूले मैले झिकेर खाएकै हो चाहिँ स्वीकारेको छ कर्मचारीहरूले त।
भनेपछि अब जस्तै के छ भन्दाखेरि जम्मा कतिजनाले भन्नुभयो यहाँ
खै कतिजनाले छ जम्मा 19 लाख कति झिकेको छ, जम्मा 70 लाखमा अरू पैसा फिज गरेर पठाइदियो, अरू होइन 70 कति लाखमा अरू पैसा फिज गरेर पठाइदियो।
भनेपछि 70 लाखमा अरू भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ दुईजनाले गरे होइन, दुईजनाले गरे र त पुरा गरेन
होइन यो चारको चाहिँ दुईजनाले मात्रै पायो, अरूको चाहिँ वर्कको
भनेपछि यहाँ चाहिँ कृषकले पाएन, कृषकले पाएन, त्यो अरूले चाहिँ पायो।
पालिकाभरि नै हो।
भनेपछि यी शासकहरूले चाहिँ के, राज्यले चाहिँ के गर्दैछ भन्दाखेरि यो समुदायहरूलाई जस्तै कारबाही गरेको छैन।
होइन यो मुद्दा अख्तियारमा छ कि, तर अख्तियारले पनि सर केही नगर्दै रहेछ, अख्तियार जोतको रहेछ।
सुन्नु न, यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि जस्तै मैले भन्ने गरेको कि यो शासकहरू जुन पार्टीका शीर्ष नेताहरू भनेको चाहिँ अपराधी, देश चलाउनेहरू, उनीहरूले चाहिँ हाम्रो जाति समुदायहरूलाई चाहिँ उनीहरूले राम्रो काम गरेर खानु कहिले सिकाउँदैन। उनीहरूको उद्देश्य चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई ढाँटेर लुटेर खानु सिकाउनुपर्छ है, यिनीहरूलाई बिगार्नुपर्छ, भ्रष्टाचार गर्नु सिकाउनुपर्छ, राम्रो काम गरेर खानु सिकाउनु हुँदैन भन्ने एउटा नीति छ। त्यो नीति अनुसार चाहिँ यहाँ के गर्यो भने सिमल तरुणको नाममा ल्यायो, सबैलाई त्यहाँ जुठो बनाउने अनि तिनीहरूलाई भोलि पार्टीले क्याप्चर गर्ने है। अनि त्यो गर्ने म चाहिँ के भन्छु भने पार्टीका शीर्ष नेताहरूलाई तिमीहरू भनेको महाअपराधी हौ, तिमीहरू षड्यन्त्र गर्न र छलकपट गर्न यो संसारको मान्छेले भ्याउँदैन, सिधा सादा हामी समुदायलाई बिगार्ने काम नगर। तिमीहरूले आफ्नो नेता कार्यकर्तालाई उद्योग धन्दा कल कारखाना खोलेर जिउनु सिकाऊ, राम्रो काम गरेर खानु सिकाऊ होइन। यो र म के भन्छु भने त्यति ठुलो अपराध गर्ने कामहरू यिनीहरूले गरिरहेको छ। उहाँले जुन चुलाचुलीमा उहाँ हाम्रो कुमार राईज्यूले पटक पटक आवाज उठाइराख्नु भएको छ, हाम्रो आवाज हामीले उठाइराखेको छौँ, तर राज्यले चाहिँ सुन्दैन। किन सुन्दैन भन्दाखेरि हामीलाई मान्छे मान्दैन।
अब
अब जनताले चाहिँ के गर्नु पर्यो भने इलामी जनताहरूले यिनीहरू भनेको चाहिँ फटाहा रहेछन्, यिनीहरू भनेको त अपराधी रहेछन्, यिनीहरूलाई चाहिँ हामीले साथ दिनु हुँदैन भन्ने कुरा चाहिँ अब जनताले बुझ्नु पर्यो। तर पार्टीका शीर्ष नेताहरूले चाहिँ के बुझेका छन् भनेको यो देशका जनताहरू चाहिँ सिधा सादा लाटालाटी हुन्, यिनीहरू कुरा बुझ्दैनन्, चुनावको बेलामा यिनीहरूलाई मासु भात खुवायो भने त्यतिकै भोट दिन्छन् है, यिनीहरू बेकुफ हुन्, गधे हुन् भनेर सोचेका छन्। तर अब जनता सचेत हुनुपर्छ, जनता जाग्नुपर्छ र यो भ्रष्टाचार, यो नीतिगत भ्रष्टाचार गरेको रहेछ होइन, छानबिन गरेर जसरी हुन्छ कारवाही गर्नुपर्छ सरकारले भनेर म चाहिँ यहीँबाट राज्यलाई अनुरोध गर्दछु।
होइन अब यहाँ चाहिँ कुलो काण्डमा आयो, कुनै पार्टी चोखो छैन यहाँ, कुनै पार्टी यदि इलाम जिल्लामा आएर मेरो पार्टी चाहिँ यस्तो राम्रो, अर्को पार्टी चाहिँ अरूलाई नराम्रो देखाएर आफूलाई चाहिँ राम्रो भन्नु खोज्छ भने कुनै पार्टी यहाँनिर कुनै पार्टी छैन, यहाँ कुनै पार्टी चोखो छैन।
कुलो काण्ड
त्यसै कारण यो कुलो काण्डको 4000को ढुङ्गा 12,000मा ल्याएर यहाँनिर बिल बनाएको छ, भ्याट बिल स्याट बिल बिना बनाएको छ।
भनेपछि यो कुलो काण्ड अब हेर्नुहोस् है त।
अब यहाँ मलाई बौला नै भन्छ। अब यहाँको मेयर साहबले के भन्नुहुन्छ भने हर्क साम्पाङ र बालेन भन्दा पनि राम्रो काम गरेको छु भनेर यो मिडियामा भाइ नै इन्टरभ्यू लिएकोमा दिएको छ। पक्कै राम्रो काम गर्नुभएको होला, तर एक दुईवटा राम्रो काम के होला मिडियाले पत्रकारज्यूले पनि सोधिदिनु होला। यहाँ फेरि कुनै दल नि फेरि मैले के भनिरहेको छु, कुनै दल चोखो छ भने यहाँ मलाई यहाँ भन्नु होला। यहाँ अहिले जुन जुन चुनावमा लड्दै हुनुहुन्छ इलाम जिल्लामा
जस्तै यहाँ अब जस्तै हाम्रो देशमा चाहिँ काण्डै काण्ड छ है, दुनियाँभरको काण्ड, यिनीहरूले खाली जग्गा देख्नु हुँदैन, अलिकति कब्जा गर्ने है।
अहिले होइन अहिले भनौँ एकछिन मैले कुरा काटेँ, मेरो नयाँ पार्टी हो, मेरो त सम्लग्नता छैन होला त्यहाँनिर भनेर ढुक्कले नबोल्नु होला।
अब हजुर
पहिले कुमार राईसँग फाइल अहिले जुनै पार्टी कुनै न कुनै यो कोही यहाँ चोखो छैन, सब पार्टी छ मिसेको छ, सबै पार्टी मिसेको छ।
जस्तै
त्यसै कारणले म के भन्छु भने
जस्तै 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 एउटा कुरो उहाँ के हो भन्दाखेरि नि, हाम्रो देशमा के राम्रो काम गर्नु पर्यो भने बहुमत आएन भन्छ के है, राम्रो काम गर्नु विकास गर्नुको लागि बहुमत आएन भन्छ, तर भ्रष्टाचार गर्नु, सिमाना बेच्नु, असमान सन्धि सम्झौता गर्नु त बहुमत ल्याउनु नपर्ने रहेछ। यिनीहरूले हामीलाई कति उल्लु कति बेकुफ बनाइरहेको छ यी पार्टीका शीर्ष नेताहरूले, मुख्य काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू जसलाई हामीले जिउ ज्यान दिएर पठायौँ, अहिले उहाँले एक्लै आवाज उठाइराख्नु भएको छ। अब इलामेली जनताले बुझ्नुपर्छ, सारा नेपाली जनताहरूले बुझ्नुपर्छ, यिनीहरूले हाम्रो समाजलाई हाम्रो देशलाई व्यथिति विसङ्गति होइन, यो देशमा गुन्डागर्दी होस्, चोर फटाहरू मात्रै होस्, राम्रो काम गरेर खान सिकाउनु हुँदैन भनेर लागेका यी अपराधीहरूलाई जनताहरूले अब भोट दिनु हुँदैन, साथ पनि दिनु हुँदैन। अब सबक सिकाउनुपर्छ, जनता जनार्दन हो भन्ने एउटा हामीले सन्देश दिनुपर्छ र उहाँ कुमार राईजीले प्रमाणसहित लिएर आवाज उठाइराख्नुपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद र यस्ता युवाहरूलाई चाहिँ सारा नेपाली जनताले साथ दिनुपर्छ।
अब यहाँ चुलाचुलीमा के पनि छ भने नि मलको विषयवस्तु छ, जुन चाहिँ हिजो मलै नपाएको अवस्थाहरू थियो, महँगो पाउने पर्ने अवस्था थियो। उहाँहरूले चाहिँ एउटा पालिकाले चाहिँ 1000 कतिमा ल्याउनु 50मा बेच्नुभयो। अहिले फेरि व्यक्तिले चाहिँ फेरि त्योभन्दा सस्तो कति बेच्यो भन्नुभयो भने चाहिँ पालिकालाई स्थानीय सरकारलाई चुनौती दिएको अवस्था छ मलमा।
970ले बेच्दैछ, त्यस्तो छ। पहिले 1250ले बेच्थे, यहाँ केही केही साथीहरूले 1400सम्म बेचे, 1200सम्म बेचे। तर म चाहिँ के भन्नु म चाहन्छु भने राज्यको नीति नै गलत रहेछ। जहाँ जहाँ कृषि मलहरू के के चाहिने हो त्यहाँ दिनु नि, कहाँ कहाँ अब कोटा हुन्छ, कोटा अनुसार तपाईँलाई मैले के लाग्छ भने म प्रमाणसहित म भन्छु, जुनसुकै मल सर्टेज भएको बेलामा पनि, जुनसुकै मल सरकारले नपाएको बेलामा चोर दलालहरूसँग चाहिँ त्यो मल कसरी पाउने? सुरुङ्गादेखि मुनतिर 7-8 किलोमिटर जानु होला, त्यहाँ दुर्गा चोक भन्नेमा जानु होला, जुनसुकै बेलामा मल पाउने यो यो होइन, यो मल हामीलाई सरकारले दिने मल चाहिँ उनीहरूले 1200 रुपियाँ गोटा त्यहाँ मल बेचिरहेछ। कुमार राईले प्रमाण बिना बोल्दैन। र म के भन्न चाहन्छु, चुलाचुलीको जनताहरू झोले हुनुपर्छ तर अति झोले हुनु हुँदैन। राजेश खिमदुङ सर आएर धरानदेरी व्यथितिको विरुद्धमा अहिले लड्नु यहाँ सघाइरहेछ। म त्यसै कारणले म के भन्छु भने हिजो मलाई भ्रष्टाचार व्यथिति विरुद्धमा मलाई बुलन्द आवाज गर्न सघाउनु, म त्यसलाई ब्लाइन्ड सपोर्ट गर्छु, पार्टी सार्टी छोडेर म सघाउँछु भनेको थिएँ, कसैले मलाई सघाएन। मेरो माग नजाइज त मालपोत हुनुपर्छ, यहाँनिर नागरिकता पाक्नुपर्छ। गृहमन्त्री रवि लामिछानेसँग मलाई आशा छ, मलाई भरोसा छ, उहाँको गृहको अन्तर्गतमा पर्छ। चुलाचुलीमा अहिले लागु औषधले ढुटो भएको छ, इलाका दिएर यहाँनिर नागरिकता सम्बन्धी एउटा वातावरण इलाका यहाँ पर्छ, यहाँ बनाएर इन्सपेक्टरसम्म यहाँ बनाएर चाहिँ इलाका नागरिकता दिने वातावरण रवि लामिछानेले चाहेको खण्डमा आज उहाँ इलाम आउनुभएको छ, माङ्सेबुङ जस्तो पवित्र धाममा गर्नुभएको छ। उहाँले चाह्यो भने 3 दिनमा यहाँ नागरिकता वातावरण निर्देशन जारी गर्नु सक्छ, तर उहाँले चाहनु पर्यो नि, चाहनु पर्यो।
हो,
त्यसै कारणले प्लिज।
सर, अन्तिममा हजुरले उहाँको कुरालाई लिँदै अब यहाँनिर यहाँको विषयमा अब के भन्न चाहनुहुन्छ?
हजुर।
ठ्याक्कै भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब तपाईँहरू किन एजेन्डामा भएको कारणले गर्दाखेरि उहाँलाई के भन्न चाहनुहुन्छ इलामेली जनतालाई?
उहाँलाई म के भन्न चाहन्छु भने अब यिनीहरूको विश्वास छैन कसैको होइन, अब यसरी नै लागिरहौँ, सङ्घर्ष गर्दै रहौँ। हामी चुपचाप भयो भने झन् यिनीहरूले हेप्नेछन् होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई भन्छु यो कामलाई चाहिँ निरन्तरता दिनुहोस्, एक दिन अवश्य भएर छाड्छ।
तपाईँले आवाज उठाइरहनुहुन्छ, बिर्सिनुहुन्न।
एकदम यसलाई बिर्सिने छैनौँ। यसलाई कहाँ पुग्नुपर्ने, कहाँ पुग्नुपर्ने हामी पुग्छौँ, कहाँ पुग्नुपर्ने हामी पुग्छौँ।
हिजो धेरैले बिर्सेर गयो हो, धेरैले बिर्सेर गयो, यहाँ आए हेरेँ। तपाईँको साथ समर्थन कुमार राईलाई छ।
एकदम उहाँलाई एकदम हुनेछ साथ समर्थन।
हस्, धन्यवाद, धन्यवाद।
हस्।